अहिले म फिलहाल है धोत्रे मा चाहिँ फुटबल फाइनल छ है। आज फुटबल फाइनलमा चाहिँ है हाम्रो मणिराज साथीले बोलाइरहेको छ र म जाँदैछु है। म चाहिँ आज एक्लै आएको छु किनभने सबैजना नै आफ्नो आफ्नो काममा उयो भयो है। र तपाईँहरूलाई म के कस्तो लाग्छ तपाईँहरूलाई है। फुटबल फाइनल छ अनि प्रोग्रामहरू पनि छ अरे, अन्त त्यो भएर मणिराज हाम्रो साथीले बोलाउनु भएको छ र म जाँदैछु है। र तपाईँहरूलाई के कस्तो लाग्छ यो फुटबलको है, आज धेरै टाढो आएको छु है, मन पराइदिनुहुन्छ भनेर आशा राख्दछु। र म चाहिँ अहिले मणिराज साथीकोमा आएको थिएँ है।
मलाई भन्दै थियो दादा क्यामेरामा आएको ल भन्दै थियो।
र मणिराज साथीकोमा आएको थिएँ र धोत्रे हामी धोत्रेमा चाहिँ फुटबल हेर्नु आज म्याच हेर्नु आएको थिएँ है। र मणिराज साथीकोमा आएर चाहिँ यसो खानासाना खाएर अब जाने हो। र पानी पनि रोकियो, पानी रोकिएर चाहिँ अब जाने हो। यतिको क्वालिटी छैन तपाईँको, यतिको पनि आउँदैन,
हेलो, राम्रै छ,
ठिकै छ है। र आज चाहिँ हामी साथी हाम्रो मणिराज साथीकोमा आएको थियौँ है, हुँदैछ नि
भएको छैन रहेको। ए हो त रहेछ, उता देखाउँदो रहेछ नि त है।
आएको थियौँ। र फुटबलबाट चाहिँ सिधै मान्छे कम्ती थियो नि त साथी कि, फुटबलमा चाहिँ एकदम कम्ती मान्छे, जाति मान्छे नै कम्ती थियो र म सिधै
बाइकमा
ओह्रालो
ए पिकअपमा ल ल।
मणिराज साथीकोमा आएको थिएँ है। सिधै आएर खानासाना खाएर बिचराले अब पानी परेको थियो र 1 बजी चाहिँ हामी फेरि जाँदैछौँ होइन। साथी आज फुटबल चाहिँ को कसको?
डाली पुलिस बनाम चाँद एफसी तीन धारेको माझमा छ।
तिन धारेको माझमा है।
हजुर
त्यो हाम्रो बहिनी क्या गायिका, उसको माथि जोरबङ्गला होइन, नाम त के भयो उसको, त्यो बहिनीको नाम त, नानीको नाम पेमा दीक्षण है।
हजुर हजुर, पेमा डिक्सन, पेमा डिक्सन।
उसको प्रोग्राम पनि हेर्नुपर्छ, त्यो भ्याउँदैन होला यहाँ त प्रोग्राम हेर्नु।
प्रोग्राम सकेछ, सकेछ, एक्जिबिसन हुन आँटेको छ अरे।
ए सकेछ? ए हो, ए
हजुर, एक्जिबिसन हुन आँटेको छ अरे भन्दै थियो उसले। मेरो एकजना साथी आएको छ कि पुसुङबाट, त्यो मान्छे पनि नयाँ नयाँ हो युट्युबर, कपिल भन्ने कि, उसले कल गरेको थियो नि मलाई अहिले।
हजुर हजुर, ए हो, हजुर।
ऊ आउँदैन क्या भन्दै थियो मलाई।
ए केही भन्नु छ तपाईँको यहाँ च्यानलमा मेरो?
अरू के हो र, हाम्रो साझा चौतारीको हाम्रो अपरेटर है साथी सुखराज राई है, जो माली बस्ती निवासी, रिन्टोङ चियाबारी निवासी हुनुहुन्छ है, र उहाँको साझा चौतारीलाई चाहिँ सबैले है सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। Thank you.
एकदम साथीलाई पनि एकदम धन्यवाद छ, किनभनेदेखि यसरी नै एकअर्कामा हामीले हो नि युट्युबरले चाहिँ एउटा कोअपरेट चाहिँ गर्नुपर्छ है।
अपरेट गरा हुनु पऱ्यो,
यही नै हाम्रो एउटा ठुलो एउटा मानवता हो। र अहिले ग्राउन्ड पुगेर गरौँ है। आमा हाम्रो मनिजर साथीको घर चाहिँ यहाँ तल छ है, दामी ठाउँमा
जङ्गलै जङ्गल भएको जग्गा।
होमस्टेहरू बनाउने ठाउँ पुरा हल्लिँदो रहेछ अन्त मेरो त।
ल्यापटप किन्नु पर्ने छ, अस्ति किनौँ भनेको नि त्यसको आमाको।
एडिटिङको लागि चाहिँ क्या सुविधा पर्छ, तर वाइफाई हाल्नु पऱ्यो, दामी हुन्छ क्या।
मेरो त कनेक्सन छ नि केबल लाइनको, मैले त केबल लाइन उठाइराखिदिएको छु कि अहिले एयरटेल हालिरहेको छु।
ए
यता वाइफाई हाल्नु भने त भइहाल्छ नि, त्यही लाइनमा
हुन्छ त्यो लाइनमा हाल्दा
हुनुपर्ने। मलाई त्यो उयसहरूले त वाइफाई हाल कि हाल भन्दैछ त्यो केबल लाइन।
कसले? र अहिले फिलहाल हामी यहाँ बाइक घरमा चाहिँ आइरहेको छु, यहाँ ग्राउन्डमा राखेको थिएँ।
बोल्दा चाहिँ अलिक जोडले बोल्नुपर्छ हौ, तपाईँ खोलिएर बोल्नुपर्छ।
आउँछ आउँछ।
खोलिएर बोल्नुपर्छ।
यो चाहिँ प्राइमेरी स्कुल है,
होइन, प्राइमेरी यो
त्यति हो
यो चाहिँ प्राइमेरी स्कुल हाम्रो धोत्रिया बालासन लेलिन स्मारक प्राथमिक पाठशाला हो। तर अहिले चाहिँ अलिकति नाम चेन्ज भएको छ, धोत्रे बालासन प्राथमिक पाठशाला मात्रै छ अहिले चाहिँ स्कुल नाम चाहिँ।
अहिले चाहिँ है।
स्कुल नाम चाहिँ लेलिन हो पहिला चाहिँ हो, लेलिन स्मारक प्राथमिक पाठशाला भन्थ्यो हामी पढाएर,
यो माथि बतासे। ए यो हो, किन नाम चेन्ज गरेको?
चेन्ज गरेको छ।
को छ हेडमास्टर अहिले?
दिपेन छेत्री सोनादाको क्या,
दिपेन सरै छ सोनादाको है। कताबाट जाने?
यताबाट जानु सक्छ क्या, सक्छ, म चलाउँछु नि।
सक्छ? ल चलाउनुहोस् ल।
तपाईँ बस्दा पनि भइहाल्छ नि।
अनि पर्सि आइहाल्नुपर्छ नि फेरि म।
बिहान भोलि बिहानै जाँदा पर्सि एक दिन घर बसेर आउँदा भयो नि।
ड्राइभिङ त ठिक छ साथीको है।
अहिले चाहिँ एकदम उयसमै छ नि त,
ए हो,
एकदम उयसमै छ नि त।
म त त्यो सुन्तला बोकेर आउँदा सम्झिन्छु म त है, खोला तरेको क्या।
जन्सिना
साँच्ची नै हो त, जन्चिना सेम जन्चिनै छ त।
क्या
हाफ प्यान्टहरू काटेर लगाऊ अब।
छ नि
क्याप
होइन, ड्रेसअप पनि त्यस्तै त्यस्तै गर्छ नि त फेरि, त्यस्तै गर्छ।
गर्दो रहेछ नि त। अहिले झन् कपाल काटेको भयो कि।
कपाल देखाउनु हुँदैन नि मलाई।
क्याप टोपी लगाइ त्यस्तै
त्यस्तो त्यस्तै पो हो।
उठिँदैन, हिँडेर पानी पुरै रहिहाल्यो।
बस भयो भयो भयो,
जाऊ जाऊ,
अलिकति पछि गरे पनि हुन्छ।
लु सिधै जाऊ त।
सिधा गर्नु न, सिधा। भयो भयो भयो। यहाँ हाम्रो मनिराज साथी
त्यताबाट लाग्यो क्या टोटली टोटली।
के भन्दैछ?
कसले
ल्याइदिँदैछ अरे।
ए राम्रो।
कसले हेलमेट हेलमेट
विनोदको छोरा हो कि भताइलेबाट ल्याइदिँदैछ अरे।
को विनितले कि को हो?
दिने त्यो
ए
राम्रो भयो।
पानीले
ग्राउन्ड हिलो त हुँदैन होला नि होइन?
ग्रहण हिलो हुन्छ नि हौ।
ए हो,
त्यो दुबो जस्तो झ्यासमा झन् टट्ट चिप्लिन्छ।
ए हो।
रात त्यसै ढल्किँदैछ।
हेर्ने होला बिसक्ने।
ल्याइदियो।
गोली अल्छी लाग्छ।
दुई नम्बर खतरा पारिहाल्यो नि, जानी जानी त होइन नि बिचरा, फ्री बलै हिर्काएको हिर्काउँछ त्यसले।
एक्लै खेल्यो भने त फुटबल पनि त होइन।
के भयो, कर्नर भयो क्या? अफसाइड।
मनिष लामा भन्ने पो आएन क्या हो।
लङ्गै तल बस्यो। हेर न त ऊ। अँ यहीँ हेर्दा पनि हुँदो रहेछ हौ।
त्यो 12 नम्बर चाहिँ घोडा हो, घोडा भाइ छ। जिटीले त गोल लाउँछ नि।
भगवान् ओमपाले सिटी चलाइ।
पावर गेम हुन्छ।
दर्शक महानुभावहरूलाई अनुरोध, मैदानदेखि बाहिर बसेर हेरिदिनु होला।
एक एक भइरहेछ पेनल्टीमा।
Save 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 save.
यसलाई चिन्नै हाल्छ।
यो त गोल हाल्नै पर्छ नि।
Save save save.
यसरी छैटौँचोटिको प्रयासलाई रोक्न चाँद एफसी तिनधारियाका गोलरक्षक सक्षम बनेको थियो। 24-12 खुल्ला लात्तेभकुण्डो प्रतियोगिता 2022को विजेता दल बन्न पुगेको छ चाँद फुटबल क्लब तिनधारिया। यसरी नै उपविजेता दल बन्न पुगेको छ दार्जिलिङ पुलिस फुटबल क्लब। यसरी रोमाञ्चक समापनपछि हामी यहाँहरूको ध्यान आकर्षण अब यहाँ